म यति कुरा भन्न चाहन्छु, तपाईहरुले यो आन्दोलनमा विश्राम दिनुभएको छैन। मैले देखिरहेको छु पहिलो दिनदेखि तपाईहरु हात हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढिरहेको, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जनताहरू जब अगाडि बढिरहेका छन्, खबरदारी गरिरहेका छन्, तपाईहरुको यो आवाज रोकिनु भएन, तपाईहरुको यो आन्दोलन थामिनु भएन। यो पवित्र आन्दोलनले यो देश बचाउनेछ, सहकारी पीडितको रक्षा गर्नेछ। आउनुहोस् सहकारी पीडितहरू, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। सुरक्षाकर्मी मित्रहरू पनि पंक्तिबद्ध हुनु। यो राज्य किन यति निर्दयी भयो, किन हृदयहीन भयो, किन यसरी राज्य सहकारी पीडितमाथि खनिएको छ? दुनियाँमा धेरै कम आन्दोलन मात्रै जनतासँग जोडिएका हुन्छन्। यो आन्दोलन वास्तवमा भन्ने हो भने घाँस खोसिएका, बाँस लुटिएका, जीवनभर विन्स्टन चर्चिलको भाषा स्थापन गर्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु एकट्ठा गरेर जम्मा गरेको बचत जसलाई तपाईले भविष्यको सन्ततिलाई हस्तान्तरण गर्नको निम्ति बिचरा तपाईले लगेर त्यो सहकारीमा थन्काउनु भयो। ब्याज दुई पैसा आउला भन्ने आश पनि गर्नुभयो। आज नरह्यो बाँस नबज्यो बाँसुरी। सहकारीका सञ्चालकहरू निरो जसरी रोम जलिरहँदा बाँसुरी फुकेको थियो, त्यही स्टाइलमा तपाईहरुलाई शोषण गरिरहेको छ। भारतमा एउटा नजिर स्थापित भयो, केही कुरा त त्यहाँबाट पनि सिकाउन। यो सहारा ग्रुप भन्ने हजारौं करोडको कारोबार गर्ने कम्पनी जब टाट पल्ट्यो, त्यतिखेरको भारतीय सरकारले एउटा पोलिसीमा प्याराडाइम सिफ्ट गर्यो, त्यहाँ नियमावली ऐनहरू चेन्ज गरियो र त्यो सहारा ग्रुपको प्रमुखसँग सम्पूर्ण त्यसको तीन पुस्ते सम्पत्ति जफत गरेर जति पनि बचतकर्ताहरू छ त्यसलाई फिर्ता दिइएको उदाहरण छ। हामीले पनि यो सहकारी ऐनलाई संशोधन गर्नुपर्छ। यो सहकारी विभाग, यो सहकारी मन्त्रालयको के काम? यो देशको सहकारी मन्त्री जसलाई सहकारीको विषयमा केही पनि थाहा छैन, त्यस्तो व्यक्ति सहकारी मन्त्री हुन्छ। गृह मन्त्रीको हृदयमा पत्थर परेको छ। नयाँ नयाँ फन्डाका अन्डा कोरल्न, पब्लिसिटी स्टन्ट गर्नको लागि माहिर यो सरकारले सहकारी पीडितहरूको बुलन्द आवाजलाई सुनवाई गरोस्। तपाईँले देख्नु भएको छ यहाँ रातभरि ननिदाएका र आत्महत्या गरौँ गरौँ लागेका धेरै महानुभावहरूलाई मैले देखेँ। त्यस कारणले तपाईँले देखिरहनु भएको छ या दृष्टिविहीन पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, व्हील चेयरमा पनि आउनु भएको छ। यस्तो बिजोग, यस्तो हरिबिजोग, म भन्न चाहन्छु यिनीहरूको नाममा गो टु हेल। अर्ध साक्षर मान्छे सहकारीको सञ्चालक छन्, यिनीहरूको तीन पुस्ते सम्पत्ति जफत गर्नु पर्यो। सहकारी पीडित बचतकर्ता महासंघको यो आन्दोलनलाई सम्बोधन गर्नको निम्ति अब प्रधानमन्त्री, सहकारी मन्त्री, गृहमन्त्री यो सडकमा आउनुपर्छ। र यी कथित सञ्चालकहरू जो BMW car चढिरहेका छन्, एसीवाला सोफिस्टिकेटेड बंगलामा मोज मस्ती गरिरहेका छन्, विदेशमा रंगीन जीवन बिताइरहेका छन्, घर जग्गामा उनीहरूले लगानी गरेर डुबाएका छन्, नेपालको अर्थतन्त्र धाराशायी गरेका छन्। मैले देखेको छु, चाहे त्यो मिटर ब्याज पीडितहरूको कुरा होस्, चाहे लघुवित्त पीडितहरूको कुरा होस्, आज माइतीघरदेखि बानेश्वरसम्म आउँदा यो सरकारले सहकारी पीडितलाई दमन गर्नको निम्ति जुन हिटलरी आदेश दिएको छ, यो आदेश खारेज हुनुपर्छ। र तपाईहरू जो जो गिरफ्तार हुनुभएको छ, बाइज्जत बिना शर्त रिहाई गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। र म कुशलजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अरू साथीहरू पनि हुनुहुन्छ। मैले तातो बहसमा कुशलजीलाई बोलाएको थिएँ, म फेरि बोलाउने छु। र हाम्रा दुई तीनजना साथीहरू अलरेडी गइसक्नु भएको छ। हामीले जहाँ जहाँ छौँ, मिडियाकर्मी साथीहरू तपाईँहरूले आफ्नो मिडियाबाट, अरू साथीहरूले आफ्नो प्लेटफर्मबाट र संसदमा यी सांसदहरू घुम्ने मेचमाथिका अन्धा मान्छे हुन् कि सांसद हुन्? कतै यिनीहरू त यो चोर डाका समूहलाई संरक्षण गरिरहेका त छैनन्? किन बोल्दैनन्? जब जनता आँसुको समुद्रमा डुबेको छ, जब मानिसहरू आत्महत्या गरिरहेका छन्, डिप्रेसनको शिकार भएका छन्, यस्तो बेलामा कुम्भकर्ण निन्द्रा सुत्ने, अरूतिर अन्त चैतमा जनता मुर्रा भैँसीको उखान हालेर चुट्किला सुनाउने यो नकचरो संसद भवन, सांसदहरू, मन्त्रीहरूको नाममा म भन्न चाहन्छु, गो टु हेल, नर्क खस्नेछन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, संसद यदि अवरुद्ध तपाईँ गर्नुहुन्छ भने यो विषयमा गर्नुहोस्। अब म के भन्न चाहन्छु भने यो देशको अर्थतन्त्र भनेको त अहिले मक्किसकेको छ, धमिरा लागेर जसरी कुनै रुख मक्किसकेको हुन्छ त्यस्तै अवस्था भएको छ। अघि कुशलजीले बडो उदाहरणीय भाषामा भन्नुभयो, यो देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ र सहकारी पीडितहरू, म यति कुरा भन्न चाहन्छु, तपाईँहरूले यो आन्दोलनमा विश्राम दिनुभएको छैन। मैले देखिरहेको छु पहिलो दिनदेखि तपाईँहरू हातमा हात, काँधमा काँध मिलाएर नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढिरहेको, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जनताहरू जब अगाडि बढिरहेका छन्, खबरदारी गरिरहेका छन्, तपाईँहरूको यो आवाज रोकिनु भएन, तपाईँहरूको यो आन्दोलन थामिनु भएन। यो पवित्र आन्दोलनले यो देश बचाउनेछ, सहकारी पीडितको रक्षा गर्नेछ। आउनुहोस् सहकारी पीडितहरू, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। सुरक्षाकर्मी मित्रहरू